लामो समयदेखि पाकिस्तानको जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानलाई नोबेल शान्ति पुरस्कारको लागि मनोनयन गरिएको छ। राष्ट्रिय कोष हिनामिना गरेको आरोपमा इमरान खान 2023 देखि जेलमा छन्। नर्वेको राजनीतिक दल पार्ट्रिट सेन्ट्रमसँग सम्बन्धित पाकिस्तान वर्ल्ड अलायन्सले पाकिस्तानमा मानवाधिकार र लोकतन्त्रको प्रवर्धन गर्ने कार्य गरेको हुनाले इमरान खानको मनोनयनको घोषणा गरेको जनाइएको छ। पार्ट्रिट सेन्ट्रमले सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेको छ, पार्ट्रिट सेन्ट्रमको तर्फबाट हामी यो घोषणा गर्न पाउँदा खुसी छौं कि हामीले मनोनयन गर्ने अधिकार भएका जो कोहीसँग मिलेर पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई नोबेल शान्ति पुरस्कारको लागि मनोनीत गरेका छौं। इमरान खानलाई सन् 2019 को नोबेल शान्ति पुरस्कारको लागि पनि मनोनयन गरिएको थियो। यो मनोनयन भारतसँगको तनाव कम गर्न 2019 मा गरिएको थियो। उनको समर्थनमा पाकिस्तान संसदमा एक प्रस्ताव पेश गरिएको थियो, जसमा इमरान खानले बालाकोट हवाई आक्रमणपछि भारतसँगको तनाव कम गर्ने प्रयास गरेको जनाइएको थियो। 2025 को नोबेल शान्ति पुरस्कारको लागि 338 मनोनयनहरू छन्। यी मध्ये 244 जना व्यक्ति र 94 संस्थाहरू छन्। गत वर्ष यस पुरस्कारका लागि 286 जना मनोनित भएका थिए। 2016 मा सबैभन्दा धेरै 376 मनोनयनहरू आएका थिए। 2025 को नोबेल शान्ति पुरस्कारको लागि मनोनयनको अन्तिम मिति जनवरी 31 सम्म रहेको थियो। नोबेल शान्ति पुरस्कार विश्व शान्ति, मानवाधिकार, अन्तर्राष्ट्रिय सहयोग र द्वन्द्व समाधानका क्षेत्रमा विशेष योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिन्छ। यो पुरस्कार नर्वेजियन नोबेल कमिटीले प्रदान गर्छ। अन्य नोबेल पुरस्कारहरू स्विडेनमा प्रदान गरिए पनि शान्ति पुरस्कार भने नर्वेको संसदद्वारा नियुक्त कमिटीले निर्णय गर्छ। नोबेल शान्ति पुरस्कार प्राप्त गर्न व्यक्ति वा संस्थाले मानवताका लागि उल्लेखनीय योगदान पुर्याउनुपर्छ। युद्ध रोक्ने, मानवाधिकार रक्षा गर्ने, जलवायु परिवर्तनको विरुद्ध लड्ने, गरिबी हटाउने वा शान्ति स्थापना गर्ने जुनसुकै क्षेत्रमा पनि यो पुरस्कार प्रदान गरिन्छ।